आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कास्कीका तिनै क्षेत्रमा उम्मेदवारी मनोनयन उत्साहजनक देखिएको छ। क्षेत्र नम्बर 1 र 2 मा 17-17 जना र क्षेत्र नम्बर 3 मा 15 जना गरी कुल 49 जनाले उम्मेदवारी दिएका छन्। क्षेत्र नम्बर 1 मा एमालेबाटै बैनबहादुर अधिकारी छेत्री, नेपाली कंग्रेसबाट तिलक राणाभाट, नेपाली कम्युनिस्ट पार्टीबाट राजकाजी गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट खड्कराज पौडेल गणेशले उम्मेदवारी दिनुभएको छ। राष्ट्रिय जनमोर्चाबाट रवि मोहन ढकाल, उज्यालो नेपाल पार्टीबाट मनिष द्वा, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट कर्णबहादुर गुरुङ, राप्रपाबाट बाबुराम थापा र श्रम संस्कृति पार्टीका बिलबहादुर तामाङ लामाले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी माओवादीका कुमार परियार, आम जनता पार्टीका हर्कबहादुर थापा, नेपाल जनमुक्ति पार्टीका मिनबहादुर दर्जी, नेसनल रिपब्लिक नेपालका यज्ञबहादुर गुरुङ, मंगोल नेसनल अर्गनाइजेसनबाट श्रीमान थापा र नेपाल मानवतावादी पार्टीका आसबहादुर दमैको पनि उम्मेदवारी परेको छ। कृष्णबहादुर राउतले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। गत निर्वाचनमा यो क्षेत्रबाट एमालेका मनबहादुर गुरुङ विजयी हुनुभएको थियो।
भन्दा स्वशासन हुनुपर्छ, देश आफैले चलाउनुपर्छ। कुनै विदेशी हैन, भारत वा चीन वा युरोपियन युनियन वा अमेरिका जसरी हाम्रोमा हौवा चलाइन्छ त्यस्तो केही नभएर त आफ्नो देश आफ्नै बलबुतामा चल्नुपर्छ। व्यक्ति पनि आफै स्वशासित भयो भने त के हुन्छ, त्यसको आत्मसम्मान जसरी बढ्छ देशको आत्मसम्मान पनि त्यही नै हो। त्यही भएर हाम्रो मूलभूत धारणा भनेकै के छ भन्दा सुशासन र स्वशासन, समृद्धि र के भन्छ आत्मसम्मानको प्राप्ति।
त्यसैगरी कास्की 2 मा नेपाली कंग्रेसबाट माधव प्रसाद बास्तोला मधु र एमालेबाट रश्मि आचार्यले उम्मेदवारी दर्ता गराउनु भएको छ। संसदको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट उत्तम प्रसाद पौडेल चुनावी मैदानमा होमिनु भएको छ भने नेपाली कम्युनिस्ट पार्टीबाट हेमबहादुर थापा पराजुलीको पनि उम्मेदवारी परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट हेमजङ गुरुङ र नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रेमबहादुर थापा चुनावी मैदानमा उत्रनु भएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीबाट कुशल गुरुङ, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट दीपक भण्डारी, नेपाल मजदुर किसान पार्टीबाट विनिता अवाल, मंगोल नेसनल अर्गनाइजेसनबाट ओलबहादुर गुरुङ, नेपाल जनमुक्ति पार्टीबाट ख्यामबहादुर गुरुङ, नेसनल रिपब्लिक नेपालबाट ज्ञानराज गुरुङले मनोनयन दर्ता गराउनु भएको छ। यसैगरी स्वतन्त्र 5 जनाले उम्मेदवारी दिएका छन्। स्वतन्त्र उम्मेद्वारमा विष्णुप्रसाद तिवारी, रामचन्द्र आचार्य, निरञ्जन कोइराला, निर्दोष विक्रम पौडेल र वसन्तराज घिमिरे हुनुहुन्छ। कास्की 2 मा यसअघि विद्या भट्टराईले चुनाव जित्नु भएको थियो।
पहिला यहाँको आम जनसमुदायले जसरी माया गर्नुभएको थियो, हामीले हाम्रा जनप्रतिनिधिहरूले विगतमा गरेको काम र हाम्रो जनसम्बन्धको कारणले हामी अझ मजबुत अवस्थामा छौँ र यस क्षेत्रमा हामीले विजय जित निकाल्न सक्छौँ भन्ने हाम्रो पूर्ण विश्वास छ।
कास्की 3 मा अघिल्लो पटक चुनाव जितेको एमाले दामोदर पौडेल बैरागीलाई दोहोर्याएको छ। उहाँलाई कंग्रेसका मनोज गुरुङले टक्कर दिनुहुनेछ। नेपाली कम्युनिस्ट पार्टीबाट गोपाल गिरी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बीना गुरुङ उम्मेद्वार हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्जुन प्रसाद खनालले उम्मेदवारी दिनुभएको छ। यस्तै नेपाल मातृभूमि पार्टीका ओम प्रकाश विश्वकर्मा, नेपाल कम्युनिस्ट पार्टी माओवादीका कमल खड्का विश्वकर्मा, आम जनता पार्टीका कुशल थापा छेत्री, मंगोल नेसनल अर्गनाइजेसनका जीवनबहादुर गुरुङ उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी संयुक्त नागरिक पार्टीबाट टेकबहादुर सार्की, उज्यालो नेपाल पार्टीबाट तर्कबहादुर गुरुङ, नेसनल रिपब्लिक नेपालका तीर्थ गुरुङ, नेपाल जनमुक्ति पार्टीका मिनबहादुर थापा, नेपाल मजदुर किसान पार्टीका मिना निसुतु र श्रम संस्कृति पार्टीका हितकाजी गुरुङ चुनावी मैदानमा हुनुहुन्छ। कास्की 3 मा 3 जना महिला उम्मेद्वार छन्।
जित्ने आधार भन्ने हो भने त अब नेपाली काङ्ग्रेसको पोजिसन राम्रै छ। नेपाली काङ्ग्रेसले हरेक जनताहरूको सुख र दुःखमा नेपाली काङ्ग्रेस जोडिएको अवस्था र आजको एउटा उपस्थितिले पनि जुन उत्साह छ नेपाली काङ्ग्रेसमा देखिएको छ।
कास्कीमा 3,08,572 मतदाता छन्। तीमध्ये 1,48,415 पुरुष र 1,60,153 महिला तथा 4 जना अन्य मतदाता छन्। जिल्लाभर 153 मतदान स्थल र 363 मतदान केन्द्र तोकिएको छ। कास्की 1 को लागि भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्र, 2 को लागि ड्यामसाइडमा रहेको सिंचाई कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय र तिनको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मालेपाटनमा स्थापना गरिएको छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।